भौराको जुङ्गामा पहेँलो कुमकुम लागेको छ। अरे भ्रमर, हामीलाई यो कुमकुम रूपी ती मथुराकी गोपिनीहरू श्रीमन्तनीहरूको वक्षस्थलमा लागेको कुमकुम नदेखा, हामी ईर्षा गर्दछौँ। सकृतधर सुधां स्वां मोहिनीं पाययित्वा सुमनस इव सद्यस् त्यत्यजेस्मान् भवाद् परिचरित कथं तत् पाद पद्मं तु पद्मा ह्यपिबत हृत चेता उत्तम श्लोक जल्पै। अरे भ्रमर, त जसरी कालो छस् तेरो स्वामी पनि कालो। जसरी त फुलको रस चुसेर अर्को फुलनेर जान्छस्, त्यस्तै त्यो कृष्णले पनि हाम्रो भित्र प्रेम रूपी रस चुसेर फेरि ती गोपिनीहरू मथुराका ती श्रीमन्तनी स्त्रीहरूको नजिक गएको छ। हामीलाई एकपटक त कमसेकम आफ्नो मनको भाव भन्थ्यो, भन्न सक्थे ती कृष्णले एकपटक पनि मनको भाव भनेन। त यहाँबाट भाग भाग भ्रमर। किमहि बहु षडङ्ग्रे गायसी त्वां यदूना मधुपतिमगृहाणा अग्रतो न पुराणम्। हाम्रो त घरद्वार पनि छैन, सबै त्यागिसकेका छौँ, पति बान्धवहरूलाई सबैलाई छोडिसकेका छौँ। सबैलाई छोडेर कृष्णको पछाडि लागेका थियौँ, तर त्यो कृष्ण धोखेबाजले पनि हामीलाई धोका दिएर मथुरातिर गयो। अब यस प्रकार भौरा हामी एक्लै छौँ, त्यही भएर हाम्रो चाप्लुसी नगर तैँले आफ्नै कृष्णनेरी फर्केर जा। हामीले तँलाई जे चाहियो त्यो वस्तु दिन्छौँ, तर यहाँ हामीनेरी चाप्लुसी नगर। अब उद्धवले गोपिनीहरूका यी कुरा सुन्छन्, अरे यी गोपिनीहरू परम विदुषी रहेछन्, यिनको भावना त हेर कृष्णको प्रति प्रेमको कति प्रगाढता छ। यो प्रेमको जब उच्चतम स्थिति हुन्छ तब यी गीतहरू निस्किन्छन्। दिवि भुवि चरसायां का स्त्री यद तद दुरापा कपट रुचिरहासा भुवि जृम्भस्ययास्यो चरणरज उपास्ते यस्य भूतिर्वयं का अपि च कृपण पक्षे हत्तम श्लोक शब्द। अरे भ्रमर, के कृष्ण हाम्रो लागि छटपटाउँछन् कहिले कहिले? तेरो कपट भरिएको मुस्कानले हामीलाई जताउँछ। भन्न भन भौरा, ती कृष्णका जुन आँखी भुइँका इसारा थिए, आँखाका इसारा थिए, परेलाका इसारा थिए, त्यो इसारामा नै त हामी डुब्यौँ। हामीलाई फसाएर यस्तो परम पुरुष अनुप सुन्दर भरिएको कृष्णले हामीलाई फसाएर त्यागे। अरे भौरा भन्न भन, मथुराकी स्त्रीहरू उसको प्रेमको वशमा फसेका छैनन्? निश्चित पनि फसेका होलान्, तर ऊ कृष्ण यति चतुर छन्, कहिले हामीलाई फसाउँछन्, कहिले मथुरा गएर ती स्त्रीहरूसँग क्रीडा गर्छन्। र भन्न भन, हामी कुन गिन्तीमा छौँ कृष्णको, कसरी हामीलाई सम्झिन्छन् कि नै, भन्न भन। अरे भौरा, विसृज शिरसि पादम वेदम्यं चाटुकारै रनुनय विदुषस्ते भेत्य दैत्यैर्मुकुन्दा स्वकृत इह विसृष्टा पत्य पत्यन्यलोका विसृजित कृत चेता किं नु सन्देह अस्मिन्। अरे मधुकर, त हाम्रो पाउमा नछो नछो, भाग यहाँबाट भाग। तैँले मैले देखेँ, हामीले देख्यौँ त क्षमा माग्नलाई बडा निपुण रहेछस्। तेरो स्वामीले खुब सिकाएर पठायो होला होइन हामीसँग आएर? त्यही भएर हामीलाई ती कुरा नदेखा। भौरा अपनो मानव बारम्बार गुन्जार गर्दै गोपिनीहरूसँग पुगिसक्छ, फेरि उडेर जान्छ, फेरि आउँछ। अब त गोपिनीहरूले यस्तो कुरो भन्न थाले, उद्धवले सुनेर उद्धवको ज्ञानको जुन अभिमानको जुन पर्वत थियो त्यो घट्न थाल्यो। अरे भौरा छोड छोड, त्यो तेरो स्वामी कति कति जन्मको कपटी छ, हामीलाई थाहा छ। मृगयुरिव कपिन्द्र बिभ्यते लुब्ध धर्मा स्त्रियम कृत विरूपां स्त्रियजित कामयानां बलि अपि बलिमत्वा वेष्टयध्वांस वदय तदलमसित सखैर् दुस्तजस्तत्कथार्थ। अरे भौरा, अरे कपिराज, बलिलाई बलिले सम्पूर्ण न्यौछावर गरिदियो आफू, तर तेरो स्वामीले गरुड पासमा बलिलाई बाँधिदियो। एउटा जन्मको कपटी भए त के भन्ने, हामी हरेक जन्ममा कपटाइ गर्छ। बामन बनेर बलिलाई छल्यो। अरे त्यो शूर्पणखा नाम गरेकी स्त्री त, रावणकी बहिनी त अत्यन्त सुन्दर रामको स्वरूप देखेर विवाह गर्न चाहन्ती, आफूले त केही भनेनन्, आफ्नो भाइलाई लगाएर नाक कान कटाइदियो तेरो स्वामीले। एउटा जन्मको धुर्त हो र? अरे त्यो बालीले के बिगारेको थियो? लुकेर उसको भाइ सुग्रीवसँग मित्रता गर्ने र बिचरा त्यो बालीलाई मार्यो। राम जन्ममा पनि कपट गर्यो, वामन जन्ममा पनि कपट गर्यो, हर प्रकारले कपटले भरिएको तेरो स्वामी छ। त्यही भएर अरे भौरा, तैँले उसको गुणगान हामीनेरी नगर, भाग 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 यहाँबाट भाग भन्दा भगाइदिन्छन् बारम्बार। जा जा मित्र त होस् कपटी हरिको, जसले तलाई यहाँ दूतैका रूपमा पठाउनु भयो, के काम तेरो यहाँ। हामीलाई छ थाहा यो किनभने काला जति छन् सबै हुन्छन् कपटी, नगर्नु एक रति पनि विश्वास तिनको कबै। अरे भौरा, जुन काला व्यक्ति छन् ती तेरो कृष्ण जस्ता काला व्यक्ति सबै कपटी हुन्छन्, त्यही भएर तिनको विश्वास गर्नु हुँदैन। भाग यहाँबाट भाग, हामीलाई नफका। यदनुचरित लीला कर्ण पीयूष पिप्रुत सकृत दन विधूता द्वन्द्व धर्म विनष्टा सपति गृह कुटुम्बम दीनमुत्सृज्य दीना व्यबहव इव विहंगा भिक्षुचर्या चरन्ति। अरे अरे भौरा, अरे भ्रमर, हेर त हेर, तेरो कृष्णको कथा फेरि कस्तो छ भने यदि कसैले एकपटक सुन्यो भने संसारमा उसको फेरि मन लाग्दैन। संसार त्यागेर फेरि बाबाजी बनेर हरे कृष्ण हरे कृष्ण भन्दै रात दिन अनेक तीर्थयात्रा गर्ने, बाबाजीको जस्तो भेष धारण गर्ने, सम्पूर्ण धन सम्पत्ति दान दिने, त्यस्तो हुन्छ। मागेर खाने त्यस्तो हुन्छ तेरो स्वामीको कथा सुनेर। यसको कथा पनि मान्छेलाई यो जगतमा बाँच्न दिँदैन, आफ्नै यसैको धाम पठाउँछ। अरे भौरा, त्यही भएर त्यो आफ्नो स्वामीको चर्चा नगर। वयमृतमिव जिह्वा व्याहृतं श्रद्धाना कुलकरुतमिवाज्ञा कृष्णबध्यो हरिण्य ददृशुरसकृतवेत्त तन्नखस्पर्श तीव्र स्मररुज उपमन्त्रिन् भन्यता मन्यवार्ता। जसरी कृष्ण सार, नेपालगञ्जमा कृष्ण सार छन् नि, ती कृष्ण सारलाई पक्रिनको लागि अनेक प्रकारको वंशीको धुन, अनेक अनेक मिठा स्वरहरू, सङ्गीतको स्वर लहरीले कृष्ण सारलाई फसाउँछन्, छोप्छन्, पक्रिन्छन्। त्यस्तै प्रेम रूपी त्यो बाँसुरी बजाएर हाम्रो पनि चित्त तेरो स्वामीले हामीलाई फसाएको, हाम्रा आफ्नो प्रेम रूपी जालमा फसाएर अरे भमर, मिठी मिठी मिठो मिठो उसको बाणी कति मधुर थियो, अरे सखी भन्दै बोलाउँदा हाम्रो हृदय नै हामीले समर्पित गर्ने हो त्यो कृष्णलाई। आज त्यो कृष्णले हामीलाई त्यागेर गयो। त्यही भएर अरे भौरा, अब हामीलाई नपक्। प्रिय सख पुनरागा प्रेयसा प्रेषते किम वरयकमनुरन्धे मानि नियोसि मिङ्ग नयसि कथमिहास्मान् दुस्त्यजन् द्वन्द्व पार्श्वं सततमुरसि सौम्य श्रीर्वधू साकमास्ते। अरे प्यारा भंवर, एकपल्ट उता जाऊ, मथुरा जाऊ र मथुरा गएर ती कृष्णलाई हाम्रो सूचना खबर देऊ। साँच्चै साँच्चै भन त, त्यो कृष्णले हामीलाई सम्झिन्छ होला र? हाम्रो खबर लिएर जाऊ त त्यहाँ र गएर भन, गोपिनीहरूले अब प्राण त्याग्छन्, अब बाँच्दैनन् प्रभु हजुरको बिना, हाम्रो काम गर्छौ? भवर मानो बारम्बार हल्लेर भन्छ, नाइ नाइ नाइ, गुन्जायमान गर्दै यताउता हल्लिन्छ। ए भवर, हामीले बुझ्यौँ बुझ्यौँ, तब पनि उसैको चाप्लुस हो नि, त्यही भएर तैँले हाम्रो काम गर्दैन। अब भौराले मानव सोधेको छ, अरे गोपिनी, यो कृष्णलाई त्यति कृष्णसँग ईर्ष्या गर्छौ, त्यति रिसाएका छौ भने फेरि ती कृष्णको चर्चा, कृष्णको कुरा किन गर्छौ यहाँ? आफ्नो काम गर, कृष्णलाई बिर्स।
अब सम्पूर्ण गोपिनीहरूले भन्छन्, अपिबत मधुपुर्या आर्यपुत्रो धुनास्ते स्मृति स पितृगेहान् सौम्य बन्धुश्च गोपान् कचिदपि स कथा न किङ्किराणां गृणीते भुजगमो गुरु सुगन्धम मूर्ध्न्युधास्यत् कदानु। अरे भौरा, हामीले के भनौँ, त्यो तेरो कृष्णको चर्चा नगरिकन हामी एकपटक पनि बस्न सक्दैनौँ। अब बाँच्नको लागि पनि त्यो कृष्ण कथा भन्दा अरू केही हाम्रो जीवनमा बचेको छैन। त्यही भएर त्यही कृष्णको बारम्बार चर्चा हामी गर्दछौँ। राधा रानीले आफ्नो आँखाबाट आँसु खसाइन्। सम्पूर्ण गोपिनीहरू भौरासँग कुरा गर्दा गर्दै कृष्णका लीलाहरूलाई सम्झेर रुन्छन् र अन्तिम समयमा गरछस् किन वृथा बढाई त यहाँ श्री कृष्ण छन्ति जहाँ, रस चाखी हरि जाई सदा तपनि झट हिँड्छस् घुमी फुलमहा। त्याग्दा श्री हरिले अनाथिनी भयौँ उद्धवजी हामीहरू, हामीलाई पनि लिएर सँगमा जानु होस् लौ बरु। अरे उद्धव, हेर न, कृष्णले हामीलाई जब त्याग गरे, दुई दिन आउँछु भनेर बाचा गरेका थिए तर फर्केन आएनन्, हामीलाई पनि बरु लैजाऊ न आफूसँग उद्धव। अरे भौरा त भाग भाग। भौरा गुनगुन गर्दै त्यहाँबाट गयो। उद्धवसँग भन्न थाले, दिउला दर्शन आई फेरि पछि भनी जानु भए थो हरि, त्यो आशा पनि मट्टीमा मिलिगयो आयो मरणको घडी, आयो मरणको घडी। वृन्दावनकी गोपिनी भन्छन्, अब त मर्ने बेला आइसक्यो, दुई दिनमा आएर दर्शन दिन्छु भनेर गएका थिए कृष्ण, फर्केनन् आएनन् उद्धव। अब हामीले कसो गरौँ उद्धव, तिमी विद्वान छौ, भन न भन के सुन्दर ज्ञान देऊ। उद्धवले जब यी सम्पूर्ण कुराहरू सुने, उद्धवको ज्ञान टुटेको छ, टुटेर बगेको छ, मानो हृदयमा भरिएको सम्पूर्ण ज्ञान रूपी समुद्र जो गाँठो परेको थियो, आज गोपिनीहरूको प्रेम र भक्ति देखेर त्यो गाँठो फुकेर अगम्य समुद्र जस्तै बगेर सम्पूर्ण ज्ञान नष्ट भयो र त्यही त्यो जुन अभिमान रूपी ज्ञान नष्ट भएर शुद्ध ज्ञानसँग भक्ति मिलेर प्रेमको समुद्र बढेको छ उद्धवको हृदयमा। अन्तिम समयमा उद्धवले भने, अहो यूयं स्म पूर्णार्था भवत्यो लोकपूजिता वासुदेवे भगवती या सामित्यर्पितं मन। अरे ब्रजकी बामाङ्गा, अरे ब्रजकी गोपिनी, हजुरहरू भाग्यशाली हुनुहुँदो रहेछ। कृष्णसँग बसेर कृष्णको यति धेरै गुणानुवाद, यो चर्चा, यो भक्ति, यो प्रेम, मैले त परब्रह्मको रूपमा कृष्णलाई चिन्दथेँ, तर सगुण साकार जुन कृष्ण हजुरको प्रेम रूपमा हृदयमा बसेका छन्, उनको दर्शन आज हजुरको वाणी र हजुरको पाउको धुलो स्पर्श प्राप्त गरेर मात्रै मलाई हुँदैछ। त्यही भएर श्रूयताम प्रिय सन्देशो भवनीतम भवतीनाम सुखावह। म ती कृष्णलाई जसरी सुखपूर्वक गएर मथुरामा बसेका छन्, तिनलाई म अवश्य गएर सम्झाउँछु, सम्पूर्ण तिम्रो कुरा भन्छु, तिमी चिन्ता नगर गोपिनी भनेर गोपिनीले भने, उद्धवले भनेका छन्। गोपिनी भन्छन्, अरे उद्धव, मन न भए 10-20, एक भयो सो गयो श्यामसँग, को आराधे ईश। अरे उद्धव, मन त एउटै थियो, त्यो मन कृष्णसँग गयो, अब तिम्रो परब्रह्ममा ध्यान कहाँबाट लगाऊ? त्यही भएर कृष्ण सर्वात्मा हुँदा पनि कृष्णको जुन बाल रूप छ, लीला छ, त्यो हामीलाई बारम्बार स्मरण आउँछ। त्यही भएर श्याम मन श्याम तन श्याम ही हमारो धन, आठौं याम उधो हमें श्याम ही सो काम है। श्याम मन तन वचन सबै श्याम कृष्ण नै भइसकेका छन्। त्यही भएर अब तिमीले कृपा गर उद्धव। उद्धवले सम्पूर्ण ब्रजवासिनी गोपिनीहरूको कुल्चेको धुलो, पाउको धुलो शिरमा राखेका छन्। वन्दे नन्द ब्रज स्त्रीणाम पादरेणुमभीक्ष्णश यासाम हरिकथोद्गीतम पुनाति भुवनत्रयम्। यी ब्रजकी गोपिनीहरूलाई म वन्दन गर्छु, प्रणाम गर्छु। यिनको वन्दन गर्दा मेरो हृदयमा भक्तिको जागृत भएको छ। यिनले टेकेको भुइँको धुलो यो सम्पूर्ण त्रैलोक्यलाई पवित्र गर्ने यस्तो सुन्दर छ। अब म मथुरा जान्छु, गोपिनी चिन्ता नगर, कृष्णलाई बोलाएर ल्याउँछु भनेर उद्धवले आज राधा रानीको स्तुति गरेका छन्। सदास्ति कृष्ण परिपूर्ण देवो राधे सदा त्वं परिपूर्ण देवी, श्री कृष्ण चन्द्र कृत नित्य लीलो लीलावती त्वं कृत नित्य लीला, कृष्ण स्वयं ब्रह्म परो परम पुराणो लीला तदिच्छा प्रकृतिस्त्वमेव, परस्परं सन्दति विग्रहाभ्याम नवो युवाभ्याम हरिराधिकाभ्याम। गर्ग संहिता मथुरा खण्डको यो कथा हो। हजुरले जुन यो भ्रमर गीतको सुन्दर प्रसङ्ग सुन्नु भएको छ, त्यसमा वृन्दावनका गुरुहरू लेखेका सुन्दर सुन्दर श्लोक, गर्ग संहिता, अनेक पुराणहरूको मिश्रण श्लोक आदि पनि छन्। बोलो वृन्दावन बिहारी लालको।
जय जय।
आज उद्धव दगुरेर मथुरातिर गएका छन्। मथुरा गएर अरे प्रभु, हजुर कति निष्ठुरी हुनुहुँदो रहेछ, हजुरको मनमा अलिकति पनि माया रहेनछ। ती गोपिनीहरू राधा रानी, मैया यशोदा, बाबा नन्द, सम्पूर्ण सखा हजुरको नित्य स्मरण गर्छन्, तिनलाई त्यागेर हजुर मथुरा कसरी आउनुभयो प्रभु? भित्र वियोगले कसरी साथ दिइरहेछ प्रभु हजुरलाई? एकपटक उनको दर्शन गर्न जानुहुन्न? भगवानले भन्नुभयो, अरे ज्ञानी उद्धव, आँखा बन्द गर त। आँखा बन्द गरेर उद्धव रहेका छन्। त्यही बेलामा सम्पूर्ण सखी राधा रानी, माता यशोदा, नन्द बाबा, सम्पूर्ण सखाहरू त्यही प्रकट भएका छन्। उद्धवले आँखा खोले, सबैलाई त्यही देखे। देख्दा बित्तिकै उद्धवको आँखाबाट अभिमान आँसु बनेर बगेको छ र हृदयमा समुद्र रूपी प्रेम उमडेको छ, भक्ति आएको छ। भगवानले भन्नुभयो, उद्धव तिमी मेरा सखा हौ, ज्ञान त धेरै थियो, प्रेम र भक्तिको अभाव थियो तिम्रो हृदयमा, त्यसैलाई पुष्ट गर्नको लागि मैले तिमीलाई वृन्दावन पठाएको थिएँ। अब तिमी भित्र प्रेम पुष्ट भएको छ, त्यही भएर अब मेरो सतत चरणारविन्दको ध्यान गर्दै भक्ति मनमा राखेर मेरो प्रेमपूर्वक ध्यान गर। उद्धव प्रसन्न भएका छन्। यस प्रकार भगवानले आफ्ना मित्र उद्धवलाई पनि अत्यन्त प्रसन्नतापूर्वक ज्ञान र भक्तिको वर्धमान गराउनु भएको छ। बोलो वृन्दावन बिहारी लालको
जय जय।